Welcome to my another vlog. आज हामी चाहिँ अब मुस्ताङ जाँदैछौँ है, चार पाँचजना भएर। अनि म चाहिँ अब यहाँबाट हिँड्न लागेको होइन। अझ चिसो चिसो छ, अब यस्तो चिसोमा मुस्ताङ गइन्छ होला होइन। अब के गर्ने, अब जान त पऱ्यो होइन। के छ अब, सबै आरामै हुनुहुन्छ होला भन्ने आशा राख्छु म होइन। र पोखराको सिन चाहिँ यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ पावर हाउसबाट होइन, सर्लक्क। अब म चाहिँ अब विष्णु दाईको बाइकमा चढ्छु होइन। विष्णु दाईको आइडी चाहिँ ब्याक प्याकर विष्णु छ, उहाँहरूलाई पनि च्यानल सब्सक्राइब गरिदिनु होला होइन। ठिकै छ, केही छैन। म चाहिँ अब हिँड्न लागेको। अब दाई भाँडा आइसक्नु भयो है, विष्णु दाई है, उहाँको आइडी पनि च्यानल सब्सक्राइब गरिदिनु होला, भिजिट गरिदिनु होला है। ब्याक प्याकर विष्णु छ। अब म चाहिँ अब खरसाङमा आएर है, यहाँ पर्नेश दाईको सामान हालेर अब दाईहरू हुनुहुन्छ, यहाँ दाईहरूलाई कपडा के सामान हाल्दै हुनुहुन्छ होइन। अब यहाँबाट अब यहाँ लागिन्छ होला हामी यहाँ यो स्कर्पियो है, हामी मुस्ताङ जाने स्कर्पियो चाहिँ यही हो, यसैमा लागिन्छ यता। सो हामी चाहिँ अम्बोट आएर अब खाना खान लागेका छौँ है, यहाँ रोकेर अम्बोटमा चाहिँ। यहाँ चाहिँ है यस्तो मिठो मिठो तरकारी हुने रहेछ। यहाँ कुस्मा बजारमा छौँ। यहाँ हाम्रो सुमित दाई हो। सुमित दाई, केही भन्न छ शक्ति दाई हजुरले? शक्ति दाई, हजुरले केही भन्न छ?
Slope off the page भन्न नि। Slope off the page भन्न नि।
है सयवटा धारा छ नि यो कुस्माभन्दा यतापट्टि, ठ्याक्कै त्यो मालडुङ्गाभन्दा थोरै यतापट्टि चाहिँ मुक्तिनाथको यात्रा चाहिँ अब यहाँबाट सुरु हुन्छ है। मुक्तिनाथ जाने चाहिँ यहाँबाट अब नुहाउँदै नुहाउँदै यो सहस्त्र धाराबाट नुहाउँदै नुहाउँदै मुक्तिनाथ जानुपर्ने छ। यहाँ अब शिवजीको मन्दिर छ होइन, सर्लक्क। यता दुईजनाको फोटो सुटिङ भइरहेछ। यहाँ चाहिँ नन्दीजी हुनुहुन्छ है। यहाँ चाहिँ महादेवको छ, माथि हेर्न सक्नुहुनेछ सिनहरू बवालै देखिएको छ यहाँबाट चाहिँ। यता पनि हेर्न सक्नुहुन्छ, यता चाहिँ बागलुङमा तातो पानी आइसकेका छौँ। यहाँ चाहिँ जाम परेको छ है, ढुङ्गा फोर्दै रहेछ यहाँ चाहिँ जेसिबीले। चाहिँ है बवाल देखिन्छ है। रुप्से झर्ना हो। अब गाडीमा आएको यस्तो त हो नि, भिडियो खिच्न पाइन्न होइन, सर्ट क्लिप लिने बेला बेलामा सर्ट क्लिप लिने देखाउनु त हो नि है। यो चाहिँ रुप्से झर्ना।
बडा वाला पत्थर मार, बडा वाला पत्थर मार, बडा।
यो चाहिँ घाँसा भन्ने ठाउँ रहेछ है। हजुर, अब डिजल पेट्रोल सकियो भने चाहिँ यहाँ यो घाँसामा आएर डिजल पेट्रोल हालेर मात्रै माथि मुस्ताङतिर लाग्ने रहेछ होइन। यहाँ चाहिँ माथि अब जङ्गलमा आगो लागेको छ। मार्फामा आएर चाहिँ हामी हिजो बसियो, आज चाहिँ अब चिया चिया खाएर यहाँबाट चाहिँ हिँडिन्छ। यहाँको भ्यू हेर्न सक्नुहुनेछ होइन। यहाँको बबाल भ्यू हजुरहरूले यहाँ अवलोकन गर्न सक्नुहुन्छ। गाडीमा बसेपछि त्यस्तै हो होइन, लङ भिडियो हाल्न पाइँदैन, जहाँ झरियो त्यहीँ मात्रै हो होइन। एकदमै चिसो चाहिँ एकदमै चिसो छ है। यताको सिन पनि है सर है।
अक्सिजन भएन भने ऊ हुन्छ, अक्सिजनको एकदमै कमी छ, -10-12 छ होइन। त्यही भएर त्यसलाई चाहिँ चिसो छ, ख्याल गरेर उ गर्नु होला। तपाईँलाई जान त्यहाँ घोडा पनि भेटिन्छ होइन, घोडामा जाँदा पनि हुन्छ, गेटसम्म लगिदिन्छ, 300-400 कति लिन्छ, त्यहाँको सिस्टम त्यस्तो छ होइन। मलाई अब दुई शब्द बोल्ने मौका दिनुभयो, हृदयदेखि धन्यवाद। तपाईँको यात्रा शुभ रहोस्।
हजुरलाई धेरै धेरै धन्यवाद।
फाइनल्ली हामी चाहिँ जोमसोम आइसकेका छौँ गाइज। यहाँबाट धौलागिरी हेर्न सक्नुहुनेछ है, बबाले आइरहेछ। यो चाहिँ जोमसोम बजार भयो है, धौलागिरी देखिरह, बबाल देखिरह यताबाट चाहिँ है। यो चाहिँ जोमसोम बजार हो। हामी चाहिँ मुक्तिनाथ क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ देख्नुहुन्छ, त्यहाँ चाहिँ गाडी पार्किङ गरेर हामी आइसकेका छौँ। यता सिन देख्न सक्नुहुन्छ है, यता सिन हेर्न सक्नुहुन्छ। यहाँको तापक्रम चाहिँ -1 छ है, सरी है, 1 अरे होइन, -1 चाहिँ रहेनछ, +1 नै रहेछ। विष्णु दाई,
राष्ट्र दाई भाउजू आइराख्नु।
विष्णु दाई,
राष्ट्र दाई भाउजू आइराख्नु।
यहाँ पछाडि राष्ट्रिय दाई भाउजू आइरहनु। सिन।
धुलोले नि त्यो गर्छ कि।
सही है ना? सही है? एकदम ठिक है ना है। हेर्न सक्नुहुन्छ सिन यताको। यो चाहिँ मुक्तिनाथको प्रवेश गेटमा आइसकेका छौँ। यो चाहिँ प्रवेश गेट हो। र सुमित दाइ यहाँ अलिकति सिँढी हिँडिसकेछ है, माथि मुक्तिनाथ पुगिन्छ। ल, हामी चाहिँ मुक्तिनाथ आइसकेका छौँ। यता चाहिँ मजा रहेछ है। हाम्रो दाइ नाचिरह। मुक्तिनाथ हो। अब यहाँ नुहाउने, पूजा गर्ने नि सर्लक्क है।
एक कुर्सी पकड़
एक कुर्सी पकड़ लेते हैं, कोही छोडे त पकड। यतिको भिड देख्न सक्नुहुनेछ है। ए के छ हो रे?
सिमेन्ट।
मुक्तिनाथको मन्दिर।
अनि यहाँभित्र बस्ने, सिक्का फाल्ने, उताबाट सिक्का टिप्ने, something like that. कि तिन बार कम्प्लिट गरेर।
के गर्ने अरे दाइ? फेरि भन्नुहोस् त।
तर कि एकचोटि कि तिनचोटि कि पाँचचोटि।
कहाँ यहाँ? कहाँ यहाँ?
अँ।
तिनचोटि अरे।
अपनी अपनी मर्जी है। भगवान किसी को नहीं बोलते शायद। तुम्हारी जो इच्छा है करो। मस्त चिज छ पानी। ओ, अनि यहाँ टिप्लिन्छ है मान्छेले। ये हो एकदम गरम छ। फिसल जाओ। जय भैरवजी महाराज की जय भन।
जय हो।
चिप्लो हो लाग्छ।
अभिन दाइ, भैरवजी महाराज की जय हो होला फेरि।
मस्त भिड रहेछ, दामी रहेछ।
यहाँ चाहिँ नुहाउँदै हुनुहुन्छ है।
पुलमा दर्शन गर्नु।
यहाँ मुक्तिनाथ दर्शन, यहाँ चाहिँ अब नुहाउनु भयो। यता चाहिँ धारा भयो है, 108 धारा। दर्शन गरेर नुहाएर है सर र यहाँ मुक्तिनाथबाट अब निस्कन लागेको हेर्न सक्नुहुनेछ हजुरहरूले होइन। यता नुहाइराख्नु भएको छ। अब हामी चाहिँ यहाँबाट निस्कन लागेको, पूजा गरेर सबैले होइन, सर र आनन्दसँग अब यहाँबाट चाहिँ हामी निस्कन लागेको। सबैले नुहाइयो होइन आनन्दसँग, खासै चिसो चाहिँ भएन, ठिकै हो होइन। अब यतिको 37को हाइटमा आएपछि त हल्का हल्का चिसो त हुनै पऱ्यो नि होइन, त्यही हो। अब चाहिँ हामी यहाँबाट निस्केर चाहिँ लोमान्थानका गइन्छ होला। अब एउटा सिन हेर्न सक्नुहुन्छ, मुक्तिनाथ नुहाउने भन्दा यतापट्टि थोरै यतापट्टि चाहिँ यहाँ यो रहेको छ, गौतम बुद्धको मूर्ति रहेको छ यता चाहिँ। सिन चाहिँ अब हेर्न चाहिँ बब्बाले देखिरह हेर्न सक्नुहुनेछ है, हेर्नुहोस्। क्रममा यो हामीले यहाँ अब झारल देखेका छौँ। यो 50 रुपियाँको नोटमा हुने चाहिँ यही हो है। 50 रुपियाँको नोटमा चाहिँ यही है, जुन 50 रुपियाँको नोटमा हुन्छ नि यही हो यो झारल है, देख्न सक्नुहुनेछ होइन। चाहिँ यो भाइरल पुलमा आइसकेका छौँ है। सरर पानी घट्टामा यो चाहिँ हुनुहुन्छ होइन। म चाहिँ अब यहाँ आइसकेको छु पुलमा। यस्तै छ यो पहाड पहाड, मेरो त पहाड आइरह हेर्न सक्नुहुनेछ है। एउटा चाहिँ त्यो चाहिँ आइराखेको छ। भाइरल पुल छ यता चाहिँ है। दाइहरू चाहिँ उहाँ हुनुहुन्छ। यो भाइरल पुल भनेको होइन, हेर्न सक्नुहुन्छ। यो भाइरल पुलमा फाइनल्ली म आइसकेको छु। यहाँ मेरो एकजना परमेश दाइ पनि आउनुभएको छ। मैं तो पहाड़ में फंसा हूँ, कैसे आओ? बब्बाल भ्यू आइरहेको छ यहाँबाट चाहिँ है। दामी दामी चाहियो मलाई राम्री राम्री नानी हो। सिमसिमे पानीमा जसले बेइमान गर्छ रे जिन्दा। के छ?
किन नआएको त?
बवाल छ नि होइन? ठिक छ है। आमा मामा हो नि बाबा ल एवान एवान। बवाल गुफा देख्न सक्नुहुनेछ है त्यहाँबाट चाहिँ है, बबाले गुफा।
चाहिँ अब यो समर भन्ने ठाउँमा आएर खाजा खाँदैछौँ है। समर भन्ने ठाउँमा आएर खाजा खाँदैछौँ। समरको सिन हेर्न सक्नुहुन्छ। हाम्रो गाडी पनि ओभरहिट भएको कारणले होइन, आएर खाँदैछौँ होइन। अब यता चाहिँ सिन चाहिँ अब हेर्न सक्नुहुन्छ, बवालै देखिरहेको होइन। यता चाहिँ हिमाल देखिरहेको समर भन्ने ठाउँ यो चाहिँ है। ठिकै छ। अनि बवालै देख्न सक्नुहुनेछ होइन। अब माथि माथि हिमाल देख्न सक्नुहुनेछ होइन। अनि त्यही हो, ठिकै छ। चिसो छ एकदम है। त्यो चाहिँ बवालै चिसो हावा लाग्ने रहेछ कि बेलुका, बिहान नलाग्ने रहेछ। जस 9 बजेपछि चाहिँ बवालै हावा लाग्ने रहेछ यता चाहिँ होइन। अब त्यस्तै हो। यो हामी यो होटलमा चाहिँ खाजा खान रोकेका छौँ। यता हेर्न सक्नुहुनेछ है। ल, अब यो चाहिँ हामी स्याङ्बुचेमा बसेर अब मुस्ताङको लागि रवाना हुँदैछौँ है। रात सुम्पाल दाइले।
Too cold, guys. Too cold. Let's go inside.
ए, हेर्न सक्नुहुनेछ है। सेभेन होटल चाहिँ निलगिरी होटलमा बसेर अब हामी चाहिँ यहाँबाट मुस्ताङको लागि रवाना हुँदैछौँ। अब बाटोमै भेटौँला। पानी जमेको छ, हेर्न सक्नुहुनेछ त्यो आइस जमेको छ सबै यहाँनिर चाहिँ है। बवाल देखियो है आइस जमेको नै होइन। जोमसोममा कागबेनी, घार्मी, छुसाङ, तैसले, समर अनि स्याङ्बुचे अनि गाइलिङ अनि घर्मी हुँदै तसरा पुगिँदैछ है गाइस है। यहाँ हेर्न सक्नुहुनेछ। यात्रा चाहिँ तारसाङबाट सुरसाङदै 8.5 किलोमिटर, तुर्साङदैबाट यारा 4, याराबाट घारा 3, घाराबाट लुरी गुम्बा 3 र लुरी गुम्बाबाट गुम्बा तानी 8 किलोमिटर रहेछ है। घमी गाउँ हो यो। वाह। घमी गाउँ हो यो चाहिँ। हामी चाहिँ लोमन्थाङ आइसकेका छौँ। चाहिँ अहिले बर्डर आइसकेका छौँ। Oh my God. नेपालको यो चाहिँ बर्डर हो। चाइना बोर्डर, कुर्ला बोर्डर। अब हामी चाहिँ यहाँबाट निस्कन लागेको छौँ है। अब यहाँबाट हामी निस्कन लागेको छौँ। चाइना, यो चाहिँ हाम्रो गाडी हो। यो चाहिँ हाम्रो सोम भाइको है। यो चाहिँ हाम्रो सोम गर्ने ठाउँ है। हामी चाहिँ अब यहाँबाट निस्कन लागेको होइन। सर यहाँ चाइना बोर्डर होइन। यहाँबाट चाहिँ अब आज चाहिँ जोमसोम बसेर भोलि तुम्बाली गएर पछि चाहिँ होइन। अब जोमसोममा गएर जोमसोमको भिडियो त अलरेडी मैले आउँदा नै खिचेको थिएँ। अब चाहिँ जाँदा चाहिँ धुम्बालेको जे होस् धुम्बालेको सिन र भ्यू हेर्न पाउनुहुन्छ हजुरहरूले। त्यहाँको खिच्छ। अनि त्यहाँपछि अब तातो पानीमा बस्यो भने तातो पानीमा खिच्छ, नत्र भने त अब यस्तै होइन। अब गाडी लगाएको गाडी लगाएपछि अब सबै खिच्ने पनि पाइँदैन होइन, रोकेको ठाउँमा खिच्ने हो। ल अब जोमसोममा गएछ भने जोमसोममा गएछौँ है। यो चाहिँ हाम्रो चाइनिज दाइहरू सपिङ गर्ने दाइहरू हुनुहुन्छ होइन। यो चाहिँ विकेश दाइले होइन बवाल सपिङ गरेर आउँदै हुनुहुन्छ होइन दाइ। अनि चाहिँ हाम्रो दाइहरू भिडियो होइन, यो जोमसोमका मान्छेहरू हिँडिरहेको छन् है।
तर हिरोको
हस्, ओके। अब चाहिँ अब यहाँबाट चाहिँ हामी चाहिँ अब उहाँलाई दाइ, हजुरलाई धेरै धेरै धन्यवाद है दाइ। ल एकदम
ओके।
है। यता चाहिँ अब हेर्न सक्नुहुन्छ है, अब यता चाइना चाहिँ ओहो पपुलेसन चाहिँ यस्तो बवाल पपुलेसन भन्छ इन्भाइरोमेन्ट माटो हेर्नु त कस्तो धुवा लागेको छ मासला, यताको धुलो जति होइन सबै उता गइरहेको क्या। अब यो चाहिँ अब नेपालको बोर्डर भयो होइन, नेपाल चाहिँ नेपालको बोर्डर हो। यो ट्याक्क यो नेपाल, यो चाहिँ नेपाल हो। यो बोर्डर चाहिँ यो जुन देखिरहेको नि त्यो चाहिँ नेपाल हो, उतापट्टिको चाहिँ चाइना हो। चाहिँ यस्तो यस्तो हुँदै गइरहेको होइन, यस्तो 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 डाँडा डाँडै हुँदै गइरहेको होइन। यो चाहिँ हामी म चाहिँ अहिले नेपालमा नै छु। यो त चाहिँ अब पहिला चाहिँ आज 3 वर्ष भयो अरे यहाँ हिउँ नपरेको होइन, 3 वर्षदेखि यहाँ हिउँ परेको छैन अरे, 3 वर्षदेखि हिउँ परेको छैन नि त। अब यो त 3 वर्षदेखि हिउँ परेको छैन। हावा चाहिँ अब यहाँ बवालै लाग्ने, यस्तो बवाल लाग्ने नि हावा कुनै नगर्नु आमामामामा होइन। दाइ के छ? विगत 3 वर्षदेखि हिउँ परेको छैन है, त्यहाँको आमा बुवाहरूले त्यही भन्दै हुनुहुन्थ्यो। हामी कोर्ला बोर्डरमा छौँ अहिले, कोर्ला बोर्डरबाट फर्काउँदै यो अहिले चाहिँ। फाइनल्ली हामी चाहिँ अब यो झुन केभमा आइसकेका छौँ है। चाहिँ अब हजुरहरूले सिन हेर्न सक्नुहुनेछ, यो चाहिँ झुन केभ हो होइन, यो चाहिँ झुन केभ हेर्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ है, पनि बवाल देखिरह। यो चाहिँ झुन केभ हो। बाट कोर्ला बोर्डरबाट फर्कँदाको बस्दा पनि हुन्छ, हजुरहरू जाँदा कोर्ला बोर्डरतिर जाँदा बस्दा पनि हुन्छ। यो झुन केभमा चाहिँ है बवालै देखिरह। हामी चाहिँ अब जाँदैछौँ ए। हामी चाहिँ माथि यो झुन केभमा जाँदैछौँ है। बन्द छ कि खुल्ला छ? खुल्ला छ, खुल्ला छ त। के होला अब हजुरको केसमा के होला? खुल्ला हो कि बन्द होला? ओ उहाँले देखिरह नि है। हामी चाहिँ अब माथि खुल्ला छ कि नै भनेर चेक गर्न जाँदैछौँ। हाम्रो बाँकीको टिम चाहिँ तल नै छुटेको छ है, सक्नुहुन्छ। यो चाहिँ झुन केभ हो। अब केभ खुल्ला छ कि नै हाम्रो दाइले हेर्नुहुन्छ। Welcome to Sinja Jhun cave रहेछ है, सिन्जा झुन केभ रहेछ। अब दाइले भन्दै हुनुहुन्छ यहाँ चाहिँ चाबी लागेको रहेछ, हेर्न सक्नुहुन्छ है, चाबी लागेको छ। यहाँ चाहिँ पछि चाहिँ भएन।
हामी यहीँबाट फर्किनुपर्ने बाध्यात्मक स्थिति सिर्जना भएको छ। कृपया यसलाई अन्यथा नलिदिनु होला। हामी तपाईँलाई धेरै ठाउँ घुमाइसक्यौँ, यो ठाउँ घुमाउनु चाहिँ असमर्थ रहेका छौँ। हस्, सोरी।
धन्यवाद।
त्यही सेल्फी पोइन्ट झन्।
So good morning from Kagbeni. हामी चाहिँ आज कागबेनीमा थियौँ, हिजो बेलुका आएर कागबेनीमा सुत्यो। अनि अहिले चाहिँ यहाँ
प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला।
दाइले भनिहाल्नु, च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला, नबिर्सनु होला।
मेरो उसको होइन, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला।
दाइको पनि गर्नु होला।
कुरा कुरै सुन्दैन यार।
होइन, अब यहाँ चाहिँ अब हिमालको भ्यू चाहिँ अब यो बबालै देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ बबालै देखिएछ। अब बिहान बिहान अब यो हिमालको काखबाट यस्तो गुड मर्निङ भएपछि त अनि बबालै हुन्छ नि त होइन, एकदम पिस हेभन तरिकाले हुन्छ नि त हाम्रो त। ल है,
50 पऱ्यो। जस्तै यो विष्णु पादुका, सूर्य भगवान, सन्तान गोपाल, लक्ष्मी, गणेश, शिवलिङ्ग है, पञ्चायत देउता। अनि यो लक्ष्मी नारायण भगवान हेरिहेर्छ 150 कि सेम त सेम मूल्य नै हो। तर यहाँ चक्र यिनीहरू।
हाम्रो रिकेश दाइले अब बुवालाई तर्पण दिँदै हुनुहुन्छ यहाँ। अब हामी ठाउँमा आइसकेको छ, अब चाहिँ बल्ल तातो हुन्छ है। सो हामी चाहिँ अब यहाँ दुम्बा लेक आइसकेका छौँ जोमसोमको। बवाल बवाल सिन देखिरहेको छ हिमालको पनि है, यता पनि बवाल सिन देखिरहेको, तर चाहिँ देख्न चाहिँ हल्का गाह्रो नै हुने रहेछ है। यो चाहिँ अब मुस्ताङको दुम्बा लेक हो है। त्यहाँ आइसकेका छौँ अब यहाँ। यहाँको सिन हेर्न सक्नुहुन्छ। सो यो चाहिँ दुम्बा लेक हो जोमसोमको होइन। हावा चाहिँ एकदमै लागिरहेको छ है। दुम्बा लेक आइसकेका छौँ है, यहाँबाट हेर्न सक्नुहुनेछ। मुस्ताङबाट जाँदै जाँदै अब यहाँ चाहिँ टिकट लाग्ने रहेछ है। के लाग्ने रहेछ भने 30 साथै विदेशीको लागि रु 50 तिरेर मात्रै पस्न पाइने रहेछ। अब नेपालीको लागि चाहिँ 30 रहेछ, अब विदेशीको लागि चाहिँ 50 रहेछ यहाँको होइन। यहाँ अब हामीले यो टिकट काटेर हामी चाहिँ अब यहाँ पसिसकेका छौँ होइन। अब रिकेश दाइ चाहिँ टिकट लिनुभयो, अनि टिकट लिएबाट हामी यहाँ चाहिँ अब दुम्बा लेकमा छिर्न लागेका छौँ है। हाम्रो पर्निस दाइ है, केही भन्नु छ दाइ?
भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। ल किप अन किप ग्रोइङ। अब हामी धुम्बाताल।
यो चाहिँ हाम्रो धुम्बाताल है। यो हिमाल चाहिँ सो अब हाम्रो दुम्बा लेकको भ्रमण चाहिँ यहीँबाट सकिएको छ। अब हामी चाहिँ यहाँबाट निस्केर पर्निस दाइकोमा गएर मोमो खाएर है, मोमो खाएर चाहिँ त्यहाँबाट निस्कनेछौँ। यो चाहिँ दुम्बा लेक हो। यहाँ चाहिँ बबाल अब अहिले त हल्का हल्का लाइटिङ परेछ होइन। अब बेलुका बेलुका यो बिचमा यहाँ बेलुका ठ्याक्कै यो लाइट बिचमा परेको बेलामा आउनुभयो भने यहाँ चाहिँ फोटो चाहिँ यस्तो बवाल आउँछ नि है। अब यहाँको यसै मौसम यस्तो बवाल छ नि, हावा नै यस्तो फिल गर्नुहोस् कि नेचरको फिल गर्दा यस्तो आनन्द आउँछ नि होइन। यस्तो स्वर्ग गयो जस्तो, स्वर्ग कहीँ जानु पर्दैन, जस्ट नेपालको पाहाडमा होइन, भनौँ न पाहाडको चिसो पानी, हावा चिसो पानी होइन, हावा खान गए पनि स्वर्गमा पुगिन्छ अरे कि। यहाँको चाहिँ त्यस्तै छ कि हावा चाहिँ मस्त लाग्ने है, चिसो हावा। यो आँखाले हेर्नु, आँखाले हेरिसकेको सौन्दर्य होइन, यस्तो बवाल के जति आँखाले हेर्न सकिन्छ नि त्यो भिडियोमा देखाउन सकिँदैन नि त। आफूले आँखाले हेर्न सकिने जति त आफूले आँखाले हेर्न यस्तो बवाल रमाइलो लाग्छ नि त होइन। त्यो चाहिँ अब हामीले भिडियोबाट चाहिँ देख्न सकिन्न होइन, त्यस्तै हो। सो हेर्न सक्नुहुनेछ होइन, भिडियो चाहिँ बवाल।
सो गाइज, हामी चाहिँ मार्फा गल्ली आइसकेका छौँ है, मार्फा गल्ली आइसकेका छौँ। हामी चाहिँ अब जोमसोममा खाना खाएर डाइरेक्ट मार्फा गल्ली आयौँ होइन। बिचको भिडियो चाहिँ बनाउन पाइनँ, त्यसको लागि चाहिँ म क्षमा प्राप्ति छु है, सबै भिडियो समेट्न सकिनँ।
लुक्ने गल्ली हो, यहाँ जति पनि मान्छेहरू लुक्न पर्छ भने यो गल्लीमा आउँदा हुन्छ। यता चाहिँ लुक्न मिल्छ। यो गल्लीमा चाहिँ फोटो खिच्दै रमाउँदैछौँ है। यो फेमस गल्ली मार्फाको। यहाँ फोटो सुट हुँदैछ पछाडि। हामी चाहिँ यहाँ एकदम फोटो खिच्दै सहित बसेका छौँ, हेर्न सक्नुहुनेछ होइन।
बवाल सिन छ होइन, हेर्न सक्नुहुन्छ। हावा चाहिँ मस्त लागेको छ यहाँको, चिसो हावा होइन, एकदम फिल गर्दा नेचरसँग, फिल गर्दा नेचरसँग गुल्मीबाट चाहिँ बवालले मन आनन्द हुन्छ नि त होइन, त्यो वाला फिल आउँछ कि यो चाहिँ यहाँ चाहिँ है। चाहिँ झाँक्री गल्ली है, यो चाहिँ base camp, Dhaulagiri base camp जाने ट्रेक जाने बाटो चाहिँ यही है, यतिर जान मिल्छ। धौलागिरी बेस क्याम्प चाहिँ यही बाटो जान मिल्छ है, यहाँबाट जाने हो। यो चाहिँ यो मार्फाको पिकनिक स्पोट चाहिँ यहाँबाट जान मिल्ने रहेछ होइन, यहाँबाट जाँदा हुन्छ। अब बवाले भ्यू देख्न सक्नुहुनेछ हजुरहरूले होइन। यताको चाहिँ यस्तो बवालवाला सिन आइरहेछ होइन। यो चाहिँ यहाँको जेरी गल्ली, फेमस गल्ली, मार्फाको फेमस गल्ली जेरी गल्ली। हिमाल यहाँबाट देख्न सक्नुहुनेछ हजुरले, छोया छयो गाउँबाट निलगिरी हिमालको सिन चाहिँ बबालै आएको छ है। विगत 2 वर्षदेखि यहाँ हिउँ परेको छैन अरे, नत्र हिउँ पऱ्यो भने चाहिँ यो तलपट्टि देखिएको छ नि कालो कालो भाग, उतासम्म चाहिँ सर्लक्कै हिउँ पर्छ अरे। 2 वर्षदेखि चाहिँ यहाँ हिउँ पर्न सकेको छैन होइन, हिउँ परेको छैन अरे है, 2 वर्षदेखि हिउँ परेको छैन अरे। यो हाम्रै कारणले गर्दा हिउँ नपरेको हो, नत्र मान्छेले अब जति धेरै प्रदूषण गर्यो त्यति धेरै अब हिउँ नपर्ने त हो नि, मान्छेले गर्दा त हो नि हिउँ नपर्ने है। अब सबैले वातावरण प्रदूषण रोक्नको लागि सबैले बोट बिरुवा रोपौँ, 1 घन्टा भए पनि रोपौँ है, सबैले रोप्न सक्नु पर्नुपर्छ है। वातावरण चाहिँ स्वच्छ राख्नुपर्छ, जति स्वच्छ राख्यो त्यति नै फाइदा हामीलाई हो। हामी चाहिँ यहाँ तातोपानी आइसकेका छौँ है। अब उताबाट फर्केर तातोपानीमा आइसकेका छौँ। अब यहाँ एकछिन तातोपानीमा खुट्टा सुट्टा डुबाएर अनि त्यहाँबाट चाहिँ हामी घर फर्कन्छौँ होला। यो चाहिँ तातो पानी हो होइन। यहाँ चाहिँ अब नेप्लिजको लागि चाहिँ 50 रहेछ, टुरिस्टको लागि चाहिँ 150 रहेछ। 6 बजीबाट 9 बजीसम्म खुल्ने रहेछ। त्यहाँ नक्सा हेर्न सक्नुहुन्छ होइन। धौलागिरी साउथ बेस क्याम्प चाहिँ 4055 मिटरमा है।
गेटमा पैसा चाहिँ तपाईँ उता जानुहुन्छ।
उता तिर्दै हुनुहुन्छ हाम्रो दाइले, यहाँ पैसा तिर्दै हुनुहुन्छ है, 50 रुपियाँ रहेछ है नेपालीको लागि। अब यहाँ चाहिँ हामीले एकछिन खुट्टा डुबाउँछौँ होइन। अब हामी चाहिँ तातो पानीमा, हामी चाहिँ यहाँ तातो पानीमा तातो पानीको एकदम मजासँग स्वाद लिँदैछौँ है।
टावेल लिएर भित्र बस्ने।
यो चाहिँ तातो पानी हो, बबाल आइरह है यहाँको चाहिँ तातो पानीको
एकदम भिजेको लिएर आयो नि त।
आनन्द आइरह है।
भिजेको कटोरी आयो नि त।
आहा। फाइनल्ली हाम्रो मुस्ताङको ट्रिप चाहिँ सक्यो, हामी चाहिँ पोखरा आइसक्यौँ। अब चाहिँ हामी आफ्नो घरतर्फ लाग्छ सबैजना। भोलि सोमपाल दाईको बर्थडे छ, सो मैले नै विस गरेको छु, ह्याप्पी बर्थडे सोम दाई है। हामी चाहिँ मुस्ताङको ट्रिप, दाई हाम्रो मुस्ताङको ट्रिप कस्तो भयो त यसो भनिदिनु न त।
बवाल।
बवाल भयो नि है, एडभेन्चर भयो नि है। विष्णु दाई केही भन्नु छ?
चल पल।
केही भन्नु छ?
कुछ नहीं बोलना भाई। स्वस्थ रहिए, मस्त रहिए।
अच्छा।
व्यस्त रहिए।
ठिक है। होला, हामी चाहिँ पोखरा आइसक्यौँ। अब हाम्रो मुस्ताङको ट्रिप कस्तो भयो त भन्नु?
एकदमै बवाल भयो यो पालि ट्रिप, एकदमै बवाल रह्यो र एकदमै खुसी लाग्यो। गणेश भाइ आग लगा दे भाइ, आग लगा दे। हजुरलाई अझै पनि रमाइलोहरू भिडियोजहरू हेर्नु छ भने हजुरले सोमपाल कामीको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। धन्यवाद।
यो दाइलाई है यहाँ सामान निकाल्न पऱ्यो अरे होइन, अब खलासीको काम गरिहाल्न पऱ्यो होइन, बेला बेलामा गरिहाल्न पर्छ यस्तो चाहिँ। त्यो अर्को भ्लगमा भेटौँला। Bye bye guys, love you. Subscribe गर्न नबिर्सनु होला, लाइक गर्न नबिर्सनु होला, धेरै धेरै माया गरिदिनु होला है त। हस्, धन्यवाद।